हाम्रो मोरङ क्षेत्र नम्बर
सर नमस्कार।
नमस्ते।
सर, तपाईँले आज राजीनामा दिइसक्नुभयो है?
भर्खरै।
भर्खरै उपमेयर राजेन्द्र विक्रम वेगालाई, उपमेयर भनौँ काबा मेयरलाई बुझाएर आउनुभयो, के भन्नुभयो उहाँले?
काबा मेयरलाई बुझाएर आएको हजुर। उहाँले दुईचोटिसम्म चाहिँ नदिनु भयो हुन्थ्यो भन्नुभयो।
हजुर।
अब मेरो पनि आफ्नै बाध्यताहरू छ, आफ्नै सोचहरू छ होइन। अनि उहाँले भन्नुभयो अब तपाईँको अधिकारको कुरा हो भनेर पार्टीका सदस्यहरूलाई पनि सोध्नलाई फोन पनि गरेँ। पिकनिकमा छन् अरे आज कता हो, अनि फोन उठाउनु भएन कसैले पनि।
पिकनिकमा।
नउठाइसकेपछि अनि मैले चाहिँ त्यो अधिकार प्रयोग गरेर गर्नुभयो।
हजुर।
अनि दर्ता गरेर जानु न भन्नुभयो त्यो
ए,
आज राजीनामा पत्र थमाइसक्नुभयो कार्यवाहक मेयरज्यूलाई।
दिइराखेर कार्यवाहक मेयरज्यूलाई हजुर।
आजदेखि अब अध्यक्ष रहनु भएन है?
आजदेखि दक्ष रहेँ म,
अब चाहिँ अब के भन्नु हामी?
दक्ष।
दक्ष
दक्ष।
अब आम नागरिक।
आम।
आम नागरिक दक्ष। अब 15 महिना आम नागरिक भएर एउटा रोल खेल्ने, त्यो रोल कस्तो हुँदो रहेछ त होइन। एउटा पदीय हैसियतको बिनाको मान्छेले रोल खेल्दा कस्तो रोल खेल्न सकिने रहेछ भन्ने पनि एउटा नजिर पनि बस्छ भन्ने लाग्छ मलाई।
हजुर।
अब 15 महिनासम्मको चाहिँ पदीय हैसियत बिनाको आम नागरिक भएर धनबहादुरले काम गर्छ भन्ने लागेको छ, काम गर्नुपर्छ भन्ने लाग्छ।
सर, अबदेखि उताको तपाईँको के हुन्छ त स्टेपहरू?
अब मेरो योजनाहरू कार्यान्वयन गर्नेतिर छैन, अब जनताको जनगुनासो सुन्नेतिर पनि छैन, मैले भनेको सुन्ने पनि होइन होइन। अब मलाई जे लाग्छ र म जे गर्न सक्छु त्यो काम चाहिँ गर्न कोसिस गर्छु भन्ने लाग्छ मलाई।
जस्ता के के कामहरू गर्नुहुन्छ जस्तै?
के गर्नु र अब त्यहाँ आएको वडागत योजनाहरू कुनै त्यस्तोहरू चाहिँ छ भने त्यहाँ यसो सहयोग गर्ने कुरा रहन्छ।
हजुर।
अब अरू त्यस्तो ठुलो मिसन त मेरो केही पनि छैन। अब यो चुनावभरि त्यतिकै व्यस्त रहन्छ, त्यस पछाडिको प्लानहरू बन्छ होला भन्ने लाग्छ।
सर, चारमा चाहिँ अब को कार्यवाहक अध्यक्ष हुनुभएको छ?
अब मैले देखेको चाहिँ अब एक्टिभ मान्छेलाई अलिक राख्नुपर्छ। 5जनाले गर्ने ठाउँमा 4जना मात्रै भयो। अब त्यसमा अलिक सोझो साझोलाई राख्यो भने काम गर्न सक्दैन। 4 नम्बरमा अलिक धेरै विकट पनि छ। त्यो हिसाबले गर्दा राजेन्द्र चामलिङलाई नै दिने भनेर सोचेको मैले।
राजेन्द्र चामलिङ, उहाँ काबा?
अब अध्यक्ष जस्तै अब आजदेखि अध्यक्ष हुन दक्ष हुनुभयो होइन, एउटा नागरिक हुनुभयो।
दक्ष हजुर।
अब हिजो जुन तरिकाले तपाईँको एउटा इनर्जी सहितको काम गर्नुभयो नि, अब वडाको काममा अब तपाईँ कतिको खट्नुहुन्छ?
अब म पदीय हैसियतमा नरहिसकेपछि म वडातिर इन्भल्भ हुन्न र म ढुङ्गे कला पार्कमा नै बढी अब फोकस पनि गर्छु। त्यस पछाडि ती वरिपरिका कामहरूमा हुन्छु होला फोकस जस्तो लाग्छ। र कसैले त्यस्तो एबल छ अब उहाँलाई बोलाउनु पर्छ भन्यो भने जाने कुरा रह्यो। तर म अब खोजी खोजी जिम्मेवारी रहे जस्तो गरेर जानु परेन भन्ने कुरा लाग्छ। तर 5 वर्षको म्यान्डेटमा अब 15 महिना बाँकी, अझै जनताको म्यान्डेटहरू बाँकी छ। त्यो कुरामा फेसिलिटेट गर्ने कुरामा त म कुनै कसर छोड्दिनँ, कन्सिडर गर्दिनँ म होइन। अब त्यसमा अब मेरो चाहिँ हस्ताक्षर चल्दैन, सिग्नेचर चल्दैन, डिसिजन हुँदैन होइन। फेसिलिटेट गर्ने कुराहरू गरौँला भन्ने लाग्छ।
सर होइन, फेरि तपाईँलाई धोकेबाज पनि भन्ला नि त सर, जस्तो तपाईँलाई त 5 वर्षको म्यान्डेट दिएको थियो नि त।
समय र परिस्थितिले धोकेबाज त म मात्रै होइन, हामी 3जना भइसकेका छौँ।
हजुर।
मनोज भट्टराई, हाम्रो मेयर, पूर्व मेयर मनोज म्याङ्बो, के अरे हर्कराज राई अनि धनबहादुर राई, त्यो 3जना भए।
हर्क।
अब जुन बाटोमा हिँड्दिनँ भनेको कुरा हिँड्नु पर्दो रहेछ, खाँदिनँ भनेको कुरा खानु पर्दो रहेछ होइन, जाँदिनँ भन्ने ठाउँ जानु पर्दो रहेछ भन्ने जस्तो लाग्छ। जनताको म्यान्डेट पुरा नगर्न नपाएकोमा चाहिँ खेद छ आफूलाई।
जस्तै अब तपाईँको शुभचिन्तकहरूले जुन खालको प्रेसर गरे नि, तपाईँ यसरी अगाडि बढे हुन्थ्यो भने शुभचिन्तकहरूलाई उहाँहरूको माग पुरा गरिदिनु भयो, के भन्नुहुन्छ अब?
अब उहाँहरूले मैले राइट डिसिजन लिएँ कि लिइनँ, मैले चालेको कदमहरू सही हो कि होइन भन्ने कुरा चाहिँ यहाँहरूले फिडब्याक दिनु होला। त्यो यति भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अनलाइन साथी टिभी हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार, स्वागत गर्न चाहन्छु। आज
त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीको सदस्य लिन चाहनुहुन्छ भने तपाईँ सम्पूर्णले यो तपाईँहरूको पछिल्लोपट्टि जेनेरेटर छ, जेनेरेटरको तल्लोपट्टि हामीले टेबल लगाएका छौँ, त्यहाँ हाम्रा श्रमदाताहरू हुनुहुन्छ, त्यहाँबाट तपाईँहरूले पार्टीको सदस्य कार्ड लिन सक्नुहुन्छ र तपाईँहरूले कोही लिन चाहनुहुन्छ भने त्यहाँ गएर लिइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
बृहत कार्यक्रम हुँदैछ। ल ल है त, आज बृहत कार्यक्रम हुँदैछ, हर्क साम्पाङको कार्यक्रम।
र सबैले पानी दिनुहोला, पानी दिनुपर्छ, सबैजनाले पानी दिनुपर्छ, सम्पूर्ण श्रमदाताहरूले पानी दिनुपर्छ।
तपाईँलाई यो दृश्य म देखाउन चाहन्छु दर्शकवृन्दहरू।
पानी श्रमदातासम्म पुऱ्याइदिनको लागि हाम्रो स्वयं सेवक गर्ने हाम्रो भाइ बहिनीहरूले त्यहाँसम्म पुऱ्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्, धनबहादुर राई वडा अध्यक्षज्यू उहाँले आज राजीनामा दिनुभयो र राजीनामा दिइसकेपछि उहाँ डाइरेक्ट यहाँ आउनुभएको छ।
हस् त, धन्यवाद।
तपाईँले अघि अन्तर्वार्ता हेरिसक्नु भएको छ दर्शकवृन्दहरू। आज यो मासलाई उहाँले पनि सम्बोधन गर्ने कुराहरू रहेको छ दर्शकवृन्दहरू। ल हेर्नुहोस्, आज यो श्रम संस्कृति पार्टीको बृहत आमसभा रहेको छ, हर्क साम्पाङको कार्यक्रम रहेको छ।
र यहाँ माथि स्टेजमा आएर भिडै भिड नगरिदिनु होला। तपाईँलाई सबै आफ्नो गरेर तल धरान यहाँ सम्पूर्णको सहयोग गरिदिनु हुन म यहाँ सम्पूर्ण अगुवाई गर्ने श्रमदाताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
आज यसरी यहाँ बृहत तरिकाले यो तयारी रहेको छ।
हाम्रो कार्यक्रम अब करिब करिब सुरु हुन गइरहेको हामीले जानकारी गराउन पनि चाहन्छौँ।
ल हेर्नुहोस्, आज बृहत तयारी छ दर्शकवृन्दहरू, बृहत तयारी। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यो हेर्नु त यहाँ यति धेरै जनताहरू चाहिँ उपस्थित हुनुभएको छ। ल हेर्नुहोस्, यो क्राउडलाई हेर्नुहोस्
हाम्रो मोरङ क्षेत्र नम्बरका उम्मेदवार शान्ति पाखरिनज्यू आउनु भएको छ, छिटोभन्दा छिटो स्टेजमा सम्पर्क गरिदिनु होला।
दर्शकवृन्द, यो भानुचोकको क्राउड हो। यति बेला तपाईँलाई मैले यो दृश्य देखाउँदैछु दर्शकवृन्दहरू, निकै उत्साहजनक क्राउड भिड रहेको छ यति बेला। हर्क साम्पाङको आमसभा अर्थात् श्रम संस्कृति पार्टीको आमसभा यहाँ हुन गइरहेको कारणले गर्दाखेरि बृहत यसरी भेला भइरहेको छ।
म्युजिक गीत बजाइदिँदै गर्नुहोस् न।
यो भिडलाई हेर्नुहोस् दर्शकवृन्दहरू, यो भिडले खोजेको परिवर्तन हो, यो भिडले चाहेको परिवर्तन हो। यो परिवर्तनसँग सिधा श्रम संस्कृति पार्टी जोडिएको कारणले, अर्थात् श्रम संस्कृति पार्टीले परिवर्तनसँग सिधा नेपाल जोडाइदिने भएको कारणले गर्दाखेरि आज यो भिड तपाईँले देख्न चाहनुहुन्छ दर्शकले, यो भिडलाई देख्न सक्नुहुन्छ।
सम्पूर्ण उपस्थित हाम्रा आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सूचना छ। कोही पनि तपाईँहरू श्रम संस्कृतिमा अभियानमा जोडिन चाहनुहुन्छ भने तपाईँलाई सदस्यताको लागि तपाईँको पछाडि जेनेरेटर रहेको छ, जेनेरेटरमा त्यहाँ टेबल छ, त्यसबाट तपाईँले सदस्यता लिन सक्नुहुनेछ।
त्यो भएको कारणले गर्दाखेरि यो भिड हेर्नुहोस्, यो भानुचोकको भिड हो दर्शकवृन्दहरू।
Thank you.
आज यहाँ चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईको पनि सम्बोधन रहेको छ भन्ने कुराहरू सुन्नमा आएको छ दर्शकवृन्द। आज यहीँ उहाँले पार्टी प्रवेश पनि गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँ आफैले भर्खरै उपमेयर अर्थात् पूर्व उपमेयर काबा मेयर आइन्द्र विक्रम वेगालाई उहाँले राजीनामा पनि बुझाएर आइसक्नु भएको कुरा आएको छ।
Hello, हाम्रो विकासजी कहाँ हुनुहुन्छ? विकासजी केन्द्रीय सदस्य हाम्रो विकासजी कहाँ हुनुहुन्छ?
यति बेला समाचार दर्शकवृन्दहरू तपाईँले अन्तर्वार्ता पनि सुनिसक्नु भएको छ। ल यहाँ हाम्रो झापाबाट समीर तामाङज्यू पनि आउनुभएको छ दर्शकवृन्दहरू।
दमक क्षेत्र
हजुर, दमक 5 हो हो।
उहाँको झापा क्षेत्र नम्बर 1।
यहीँ परतिर हौ, त्यो के अरे ग्रिन टीदेखि परतिर हो।
ल है त, उहाँ पनि दर्शकवृन्द आइसक्नु भएको छ यति बेला झापाबाट। दर्शकवृन्दहरू
अहिले अहिले।
समीर सर नमस्कार, ल स्वागत छ धरानमा।
धन्यवाद धन्यवाद।
स्वागत छ।
के छ समीरजी, भर्खरै आइपुग्नु भयो?
भर्खर आइपुगेँ।
आज कति दिन पछाडि धरान फर्किँदै हुनुहुन्छ?
अब अस्ति गएदेखि आज पहिलोचोटि
कति दिनपछि?
अब त बसाइ नै सर्नुपर्ने अवस्था आइसक्यो त के हो?
विकास रुम्दालीज्यू,
होइन
अब जितेपछि त झन् उतै जानु पर्यो होला।
बसिन्छ। अब दमक पनि झापा क्षेत्र 5 मेरो अब एउटा इतिहास बन्दैछ त्यहाँ होइन, त्यहाँ अब बस्नुपर्छ। म त्यहाँको प्रतिनिधित्व गर्दैछु नि त, त्यस कारणले त्यहाँ पुग्छु म, बस्छु म।
सम्पूर्ण उपस्थित हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई श्रम संस्कृतिमा अभियानमा जोडिन चाहनुहुने सम्पूर्ण हाम्रो
के छ अहिलेसम्म माहौल त्यहाँनिर?
एकदम 100% जित्ने, 100%।
श्रमदाताज्यूहरूलाई सदस्यताको लागि यहाँ स्टेजको मेरो दाहिनेपट्टि छ, त्यहाँमा गएर सदस्यता कार्ड लिनु होला।
आज दमकदेखि पनि थुप्रै आउनु भएको छ। आज दमकदेखि पनि थुप्रै आउनु भएको छ।
हजुर
आज
त्यस ठिकै ठिकै आएको छौँ यहाँको कार्यक्रममा।
गोरेहरू त खास यहाँकै मान्छे उपस्थित हुनुपर्ने
हो, यहाँकै मान्छेहरू उपस्थित।
ल हुन्छ, धेरै बाँकी कुरा अरू बेला गरौँ।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, यति बेला समीर तामाङज्यू पनि आइसक्नु भएको छ दमकबाट। तपाईँलाई यो दृश्य मैले देखाइरहेको छु। यति बेला निकै उत्साहजनक दृश्य, भिड जमात यहाँ रहेको छ दर्शकवृन्दहरू।
हाम्रो अग्रज अभियन्ता खगेन दाजु कहाँ हुनुहुन्छ? प्राथमिक उपचारहरू।
ल है त, यो हेर्नुहोस्, यो भिड हेर्नुहोस्।
हेलो हेलो,
ल है त, एकदमै ठुलो भिड रहेको छ दर्शकवृन्दहरू। अहिले अब केही समयपछि नै सुरु हुँदैछ कार्यक्रम। यो कार्यक्रममा तपाईँ पनि उपस्थित भइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रो खगेन्द्र दाजु तपाईँको पर्सेलीको सामानहरू राखिदिनु होला।
दर्शकवृन्दहरू, तपाईँलाई यो कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत निश्चय भन्नुहोला।
हाम्रो देव रुम्दाली सर, हाम्रो अग्रज अभियन्ता देव रुम्दाली सर, देव रुम्दाली सर,
ल है त, ल।
हाम्रो देव रुम्दाली सर कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको सदस्यता कार्ड हाम्रो यतापट्टि ल्याइदिनु, मेरो दाहिनेपट्टि लिएर आइदिनु होला। तपाईँको लागि टेबल लिएर आएको छ। देव रुम्दाली
दर्शकवृन्द, अहिले यो बृहत आमसभा संस्कृति पार्टीको हुन गइरहेको छ। तपाईँलाई यो दृश्य कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला, मैले विशेष अनुरोध गर्न चाहेँ।
हाम्रो सदस्यता कार्डको टेबलमा फर्स्ट ग्रेडको टेबल चाहिँ मेरो दाहिनेपट्टि राखिदिनु होला।